दाङ क्षेत्र नम्बर 2 बाट प्रत्यक्ष चुनाव जितेका माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा निर्विरोध सभामुख चयन भएका हुन्। एमाले सांसद तथा पूर्व सभामुख सुभाष नेमाङले महरालाई प्रस्ताव गरेका थिए भने माओवादी केन्द्रका सांसद देव गुरुङ र नेपाली काङ्ग्रेसका सांसद डाक्टर मिनेन्द्र रिजालले समर्थन गरे। प्रतिनिधि सभाको शनिबारको बैठकमा महरालाई प्रतिनिधि सभाका ज्येष्ठ सदस्य महन्त ठाकुरले निर्विरोध निर्वाचित भएको घोषणा गरे।
कृष्णबहादुर महरालाई प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित गरियोस् भन्ने एक मात्र प्रस्तावको सूचना प्राप्त भएकोले प्रतिनिधि सभाको सभामुख पदमा निर्विरोध निर्वाचित हुनुभएको घोषणा गर्दछु।
सभामुख निर्वाचित भएपछि महराले सबै पक्षलाई मिलाएर लैजाने बताए। उनले कानुन निर्माण गर्नुपर्ने समयमा सभामुख चयन भएको भन्दै संविधान कार्यान्वयनका लागि लाग्ने बताए।
नयाँ संविधानलाई कार्यान्वयन गर्ने यसको मुख्य दायित्व हो र हामी सबैलाई थाहा छ, संविधानले उल्लेख गरे अनुसार प्रतिनिधि सभा जनताको सार्वभौम सत्ता अभ्यास गर्ने सर्वोच्च अङ्ग हो। यो सर्वोच्च अङ्गमा सबै पार्टीहरू मार्फत जनताका सबै विचार, जनताका आस्था, जनताका मनोविज्ञान र भावनाहरू केन्द्रित हुन्छन् र सबै वास्तवमा यहाँ केन्द्रित हुने थलो भएको हुनाले यसको धेरै ठुलो महत्त्व छ। नेपाली जनताका सबै समस्याहरू केन्द्रित हुन दिने रूपमा यो प्रतिनिधि सभा अगाडि बढ्नेछ।
शुक्रबार 1 बजेसम्म उम्मेदवारीका लागि समय तोकिए पनि काङ्ग्रेसले भने माओवादी नेता महरा नै सभामुखका लागि उपयुक्त व्यक्ति भएको भन्दै उम्मेदवारी दिएको थिएन। सभामुखमा निर्वाचित महरा लामो राजनैतिक विरासत बोकेको नेता र संसद साझा थलो भएको र त्यसको नेतृत्व सर्वसम्मत चयन गर्नुपर्ने मान्यता अनुसार काङ्ग्रेसले उम्मेदवारी नदिएको बताएको छ।
महराजीको ब्याकग्राउन्ड हेर्नुहोस् होइन, 12 वर्षको जनयुद्धमा हुनुहुन्थ्यो उहाँ, 48 सालदेखि उहाँ निरन्तर लाग्नु भएको छ, उहाँलाई अनुभव छ र एउटा नेपाल कम्युनिस्ट पार्टीको निकै ठुलो नेता हुनुहुन्छ। उहाँलाई समर्थन गर्दाखेरि हाम्रो कुनै उ रहँदैन।
दाङ 2बाट प्रत्यक्ष चुनाव जितेका महरा युद्धकालमा 2058 र 2063 सालमा तत्कालीन सरकारसँग वार्ता गर्ने टोलीका संयोजक समेत बनेका थिए। उनले उपप्रधानमन्त्री सहित अर्थ, परराष्ट्र, गृह एवं सूचना तथा सञ्चार मन्त्रालय सम्हालिसकेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफले, काठमाडौँ।